सो गाइस, हामी चाहिँ अहिले सबैजनालाई फर्स्ट अफ अल गुड morning है।
गाइस, हामी चाहिँ
स्टार्ट भइसक्यो आजको भ्लग चाहिँ। क्लासबाट निस्केर स्टार्ट गरिरहेको छौँ।
हामी फेरि आज एटिएम जाँदैछौँ गाइस।
अनि आज हामीहरूको घुम्न जाने प्लान भइरहेछ, हेरौँ सक्सेस हुन्छ कि नै। पानी पर्ला जस्तो गरिदिरहेछ फेरि।
पानी पर्छ भने जहिले पानी पर्छ भने यो टाइममा
हुन त है साथीहरू, एटिएम जाँदैछौँ, हाम्रो कुमारीको एटिएम है।
जहिले जहिले अस्ति पानी पर्छ त्यो भन्दा हजुरहरूले चाहिँ आशा केही खान मन लाग्यो भने बक्सी छ भन न।
ए यो कुमारीको एटिएम। सो गाइस, अहिले चाहिँ हामीहरू एटिएमबाट निस्किसक्यौँ बाहिर। एउटा माइक किन्नु पर्थ्यो दोस्त, यस्तो ठाउँ कति छ नि त माइक किन्नलाई कता त्यो ठाउँ छ नि त, त्यस्तो पसलहरू कता अस्तिको ठाउँ जाने त त्यहाँ पाइन्छ नि माइकहरू।
के छ त क्या गर
ल हामी माइक किन्न जानु लाग्छ साथीहरू। माइक भएछ पाएछ भने ल्याउनुपर्छ, त्यहाँ पाइन्छ कि नै भन्यो कि मेन कुरो भने पाउनु पऱ्यो, भाउ त मिलाउँला।
किन्नु जान्ला भने भाउ मिल्न पऱ्यो, भाउ मिल्न पऱ्यो। उल्टै हेरेर जाँदैछौँ के हो?
हामीहरू चाहिँ अगाडि गइरहेछौँ होइन, भाइ चाहिँ एउटा माइक लिनु पऱ्यो भनेर साउन्ड नै आउने भएन कि राम्रोसँग होइन, रेकर्ड गरेँ। यो मोबाइलको फेरि माइक क्वालिटी राम्रो छैन कि, अर्को मोबाइलको बरु माइक क्वालिटी राम्रो थियो पहिलाको।
गेमलाई काटेर चाहिँ बनाउनु चाहिँ मिल्दैन।
मिल्छ, साउन्ड बाहिर आइहाल्छ अनि यहाँनिर लगाइराख्ने र गेम खेल्दा टक्क यहाँनिर लगाउने, मोबाइलको साउन्ड पनि रेकर्ड हुन्छ, मेरो हुन्छ, खासा खुसी आउँदैन, आनन्द हुन्छ क्या। अनि चाहिँ यहाँबाट फर्किएर गएको ठाउँ माइक पाइएन होइन, ठुलै माइक पाइयो। अब के गर्नु साथीहरू, इन्टरभ्यू
जाँदाखेरि चाहिँ हामी चाहिँ ठुलै माइक किनेर आउँछौँ होइन।
चाहिँ कसको लिनु जाने होला त?
मेरो
हुन्छ, त्यो एउटा हामीले युट्युबर चिनेको छौँ, दुईवटा युट्युबर चिनेको छौँ, तर के गर्नु फेस रिभिल गरेका छन्, फेस रिभिलै गरेका छैनन् उनीहरूले होइन, उनीहरू फेस रिभिलै गरेका छैनन्।
5-7वटा किनेको छौँ।
अरू त अब शान्तिरा भइहाल्यो, ठुला युट्युबर दुईवटा चिनेको थियौँ, फेस रिभिलै गरेको छैनन्।
ऊबाट जानुपर्छ, टोन्डेबाट जाने भयौँ हामी चाहिँ होइन।
अब
एउटा
टोन्डे गेमरलाई खोज्दै
अर्को सुनिता भट्ट पनि जाने भयौँ हामी।
बसमै चल्न थालिसक्यो।
भने होइन, आज पुरै त्यहाँनिर बजाउँदै रमाइलो
हामी त झाँक्री हुनुहुन्छ है, उहाँले ढ्याङ्ग्रो बजाइरहनु भएको छ। आज हामी पनि जाने भनेको सोचेको छौँ।
हो।
रक्षाबन्धन आज त हो नि।
म भोलि भनेर बसेँ ल फेरि।
अनि सबैजनालाई ह्याप्पी रक्षाबन्धन है।
ह्याप्पी रक्षा, म रक्षाबन्धन भोलि भनेर बसेँ गाइस होइन।
आज हो रक्षाबन्धन चाहिँ आज हो, गाई जात्रा चाहिँ भोलि। यसपालि गाई जात्रा रक्षाबन्धन सँगसँगै दिन परेको छ। अनि साथीहरू, मेरो अब यो भ्लग, अब हिजोको भ्लग चाहिँ मैले हिजो नै एडिट गरेर हिजो बेलुकी नै अब अपलोड गर्दा थिएँ, अघि चाहिँ पब्लिस भयो होला।
ठुलो गाडी जस्तो रहेछ त।
6:30मा पब्लिस भयो है त्यो भ्लग चाहिँ। अब कतिले हेर्नुभयो हेर्नु भएन, यदि हेर्नु भएको छैन भने जानु होला।
म के हो
त्यो चाहिँ मेरो फर्स्ट मोटो भ्लग थियो उसमा है।
बाइक।
अब आफै त्यहीँ गएर हेर्नु होला कुन बाइकमा थियो के थियो भनेर। सो गाइज, अहिले चाहिँ म अब यता आइसकेको छु होइन, एकछिन अब बाइक रोकेर उ गरेको भ्लग यहाँबाट उ गर्न थालेँ। आफ्नै कस्तो आइरहेको छ घाममा। अब अगाडि चाहिँ साथीहरू छ, उता गए चाहिँ अहिले चाहिँ मैले हेलमेट लगाएको छैन होइन, किनभने अगाडि साथीले हेलमेट लिएर राखिरहेको छ क्या, त्यहाँ गएर लगाउँछु। सो त्यहीँ गएर भेटौँला है। हेर्नु साथीहरू, अस्ति मैले मोटो भ्लग बनाएको बाइक चाहिँ यही होइन, अलिकति कहाँनिर वासहरू भएको छ भनेको सुन्थेँ त, अब लान्छ कि नै त्यो त थाहा छैन। ए यहाँनिर छ, यही बाइक हो पहिला मोटो भ्लग बनाएको, अहिले यो बाटो यसमा सिफ्ट भइरहेको छु। ल अहिले चाहिँ अब यसमा त्यो चाहिँ दाइको बाइक हो होइन, अनि यो चाहिँ अब आफ्नै भनौँ न, यो चाहिँ पहिला चाहिँ अब त्यसमा काम लास्ट परिरह्यो होला अनुहारमा, के कस्तो भइरहेको छ थाहा छैन। म चाहिँ अब यहाँ पुगिसकेँ है, म चाहिँ अब जाँदैछु साथीकोमा, दाइहरू यति माथितिर हुन्छ, अब सबैजना भेला हुन्छौँ। अनि अब यहाँबाट निस्किन्छौँ। रक्षाबन्धनको अब सायद अहिले ढिला छ नि त, त्यही भएर यस्तो एकचोटि सरक्कै राइट हानेर आउने कि भनेर निस्केको है। अनि नगर त्यसको यसो राइट टक्कसँग हानेर आउने भनेर निस्केको छौँ, हेरौँ के हुन्छ है। जब निस्किन लाग्यो है, त्यहाँ एउटा बाइक, एउटा यो छ, एउटा
बिस्तारै बिस्तारै हिँड्नु हामी हिँड्न
कहाँ जाँदै गर्न त भेट्न कुदिन बिस्तारै हुन्छ, कुदिन एकजनालाई हुन्छ क्या, हुनसक्छ।
मान्छे चाहिँ अब हामी 5जना छौँ। निस्काउँछ।
उकालोमा चाहिँ फुत्किन्छ फेरि। एकजना
मैले चाहिँ अहिले आएर पनि हाफ हेलमेट लगाएको छु होइन, यो निकालेको अघि भाइजर, किनभने भाँचिएको रहेछ हल्का फुटेर थियो, अन्त यो निकालिदिएको।
अघि त दुई तिन गेर हाने यार।
डट बाइक हाम्रो, अनि जिक्सर नेकेड मोटो स्पोर्ट। अब यसलाई त के भनौँ, अब के भन्छ थाहा भएन है यसलाई त।
सो गाइस, हामी चाहिँ आइसक्यौँ होइन तिनजना। अब चाहिँ एउटा डट चाहिँ हाम्रो बिग्रिएको छ, डट चाहिँ बिग्रिएको भएर हामी नेपाल डट आइरहेको छौँ यसमा चाहिँ होइन। हजुरहरू भ्यूको मजा लिनु है, भ्यू हेरौँ भ्यू। अलिकति उज्यालो चाहिँ आइरहेको छैन होइन।
झारीहरू फेरि हात चाहिँ मेरो मिलाएको छैन होइन, भिडियो कस्तो आयो, हात चाहिँ पुरै एउटा हात त स्पिकर छ होइन, अब केही मिल्दैन क्या, अनि अर्को हातले समात्यो, एउटै हातले गर्नु पऱ्यो, हात फेर्नु पनि पाएको छैन। वान साइड हेर्न कति टर्निङमा ल हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ उहाँ दाइले खुट्टा के गरे हो, लडाउने भनेर हो कि, ल हेर्नु यो पनि ठिक छ है केटाहरूको। हेर्न सक्नुहुन्छ वान सेकेन्ड, लभली लभली। अलिकति हाम्रो दाइले चाहिँ अलिक धेरै कुदाउनु हुन्छ छुट्टै कुरो होइन, तर म पनि कुदाइदिन्छु यतिको चाहिँ फेरि होइन, भन्नु त पऱ्यो नि। हामी भाइहरूको चाहिँ घर छ फेरि यहाँ होइन। सो गाइज हाम्रो मोहर दाइ चाहिँ जस्ता सस्ता यो जस्ताहरू चाहिँ कटिसक्नु भयो अरे, जस्ता चाहिँ कटिसके म जम्मै भन्नु पो होइन, यही जस्ता होला सायद होइन, जहाँसम्म लाग्छ हामीले चाहिँ सोचेको अनुसार। अब के हुन्छ हेरौँ होइन, अगाडि भेट्यो भने भेटिहाल्यो दाइ, नत्र चाहिँ गाइज होइन हामी चाहिँ अगाडि अगाडि आइरहेछौँ। विजय दाइ चाहिँ उता गइसक्नु भयो अरे भनेर राम्रो। यो चाहिँ आर्मीको हो होइन, यतातिर चाहिँ आर्मीको क्याम्पै क्याम्प छ फेरि होइन। ल हेर्नु झाँक्रीहरू पुरै होइन, झाँक्री टोलीहरू चाहिँ ल ढ्याङ्ग्रो बजाइरहनु भएको छ उहाँहरूले चाहिँ होइन, माला बुद्ध चित्तको रुद्राक्षको घन्टीको लाउनु भएको छ। अगाडि आउनु अगाडि, यहाँबाट लाने हो कि, यहाँबाट लाने हो कि तिमीहरूलाई? आइरहेछ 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 नि, भनौँ न यहाँ। हेर्न सक्नुहुन्छ गाइज, हामी चाहिँ फेरि अब दाहरूलाई कुदिरहेछौँ होइन, दुईजना हामी यहाँ अर्को चोर जस्तो हेर्नु उहाँ अगाडि बसिरहेछन् होइन। लान्छ यहाँबाट नि छ 1 किलोमिटर जति। अगाडि आऊ अगाडि। भाउजू नमस्ते। ए चोर सक्नुहुन्छ, झाँक्रीहरूको समूह चाहिँ अगाडि हुनुहुँदो रहेछ टोली। अगाडि जान्थ्यो होला त।
जान्छ नि त।
हेर्न सक्नुहुन्छ होइन।
यहीँ राख्ने के बाइक पनि
ल हेर मस्किनु भएको छ, यतिपट्टि मस्किनु भयो,
कुन हो तिम्रो?
नानुहरू चाहिँ पुरै मस्किरहनु भएको छ होइन।
सो गाइज अहिले चाहिँ अब हामीहरूले यहाँ बाइक तल राखेर होइन अगाडि कुन महादेव पोखरी होइन जाला, महादेव पोखरी जान लाग्छौँ है।
के छ के हो सेटअप मिलाएर होला। महादेव पोखरी कुण्ड छ एउटा होइन,
त्यहाँ कुण्डमा गएर अब डुब्की हान्ने गरेर अब त्यही हो।
जल छर्किने अब त्यही हो।
अब त्यो हल्का फुल्का पानी सानी परिरहेको छ, हेर्नु त्यो अगाडितिर पुरै
अब सबले यहाँ हाम्रो केटाहरूलाई देऊ दोष के हो अगाडि
देखाइरहेको थियो है। ल हाम्रो साथीहरू है सबैजना हामी पाँचजना आएको थियौँ।
हेर्न सक्नुहुन्छ हामी हो।
ल अँध्यारो भयो,
बत्तीबाल बत्तीबाल
दिउँसोको 1 बजेर होइन 1 बजे 55 मिनट गएको छ, त्यही पनि पुरै अँध्यारो भयो होइन।
हेर्न सक्नुहुन्छ। बत्ती चाहिँ मारेर आइसी निभाइदिए होइन, यहाँ चाहिँ बत्ती निभाइदिए होइन, यहाँ त तर यस्तै हो योहरू त।
सूर्य देवताले लाइट कटे जस्तो छ अगाडि, पुरा हुस्सो ऊ भएर हुस्सो गइरहेछ, देखिरह होला। यो हामीहरू पनि
ल ओहो हाई क्वालिटीको ल हेर्नु न हुस्सो आएको ल, सबलाई चोखाइदियो ल, सबलाई चोखाइदियो तिनीहरूलाई।
हुस्सो हेर्नुहोस् है साथीहरू, यहीँनिर तलै आइरहेछ, पुरै हुस्सो आइरहेछ।
सही हो
उहाँहरू चाहिँ सबैजना झाँक्रीहरू हुनुहुन्छ है। त जसले नै टाइम गाइज हेर्नु सबैजना ओत लागिरहेछ है पानी परेर। मोबाइलको क्यामेरा पनि पछाडि पुरै पानी पानी लागेको जस्तो। सो गाइज हेर्न सक्नुहुन्छ तल महादेव पोखरी यसलाई भन्छ होइन, त्यो तल हामीहरू चाहिँ अब यहाँको अहिले चाहिँ हामी दुईवटा मात्र छौँ, तिनवटा अगाडि आएर हराइसके, ऊ त्यहाँ तल बसिरहेको छन् दुईवटा, हेर्नु त्यहाँ तल तिनवटा, तिनी नै हुन्थ्यो थ्री मङ्किजको।
खतरा भन्ने ठाउँ रहेछ यहाँ त। हराएर जात्रा भइसक्यो। कहाँ छन् देखियो?
ऊ त्यहाँनिर देख्नु न, ऊ यहाँनिर कामिरहेको छ नि त, लडा झुडा छोडेको, एउटा रुद्राक्ष लगाएको। अनि अहिले चाहिँ हामीहरू ओर्लिरहेको छौँ है। त्यो रमाइलो छ माहौल चाहिँ टक्क हामी त छिरेको त होइन, गहिरो ठाउँ उता जाने टक्क। अनि माथि हेर्नुहोस्
जाडो महिना आएको
चाहिँ कुण्ड होइन, अगाडि चाहिँ त्यहाँनिर अब मन्दिर, अब दर्शन गर्ने अनि त्यहाँबाट निस्केर हामी जाने। ओम नमः शिवाय, ओम नमः शिवाय। सो गाइस, अहिले चाहिँ हामीहरू फर्किसक्यौँ है दर्शन गरेर। अझै तिनीहरू सुशान्त अझै पछाडि रहेछ नि त, तेरै पछाडि रहने रहेछ नि त, आइरहेछ। अहिले चाहिँ अब निस्क्यौँ होइन दर्शन सर्शन गरेर। माथितिर अझै मान्छेहरू चाहिँ आउँदै हुनुहुन्छ। हो कि अहिले मेरेको साइडबाट हिँड्दा छ।
हामी पुरा छल्लिरहेको अवस्था।
सो गाइस, अहिले चाहिँ अब हामीहरू जाँदैछौँ है जङ्गल।
अनि मान्छे जङ्गलमा हरायो बलर लगाएर।
हाम्रो दाइले बाटो होइन भन्दै हुनुहुन्छ अझै पनि।
यहाँ त कहाँ हराइन्छ र, यहाँ पो अलिकति कन्फ्युज भएको छ। हराउनु त कहाँ हराउँछ र हामी, हराउनु त कहाँ कन्फ्युज भएको भन्छ यसलाई।
हराइसक्यो। जेसै हो, उता गएर फर्किया जे भयो नि, जे भयो नि अर्को।
त्यो त अब कुरा सुनौँ हामी गलत मान्छेको है।
त्यो त त्यही हो, जाने बुझ्ने मान्छे भनेर झन् पुरा जाने बुझ्ने मान्छे भनेर सुनेको झन् गलत बाटो लगिसकेको छन्।
त्यो हो नि त। पुकारे कुरो पत्तो हुन्न भने तिमीहरू सङ्कट गरेको छैन अनि थाहा छैन।
सो गाइस, अहिले चाहिँ हामीहरू यहाँबाट गइरहेछौँ, अगाडिबाट गाडी आइरहेछन्।
चरेल जाला होइन, चरेल चरेल आएर बाइक आयो नि त, जाडो पनि भइरहेको।
ल साथीहरू, बिएमडब्लूको हेर्नुहोस् है, बिएमडब्लू र अँ भने गाइस अगाडितिर हेर्नुहोस् हालत पुरा हाम्रो अगाडि उस्तै उस्तो आइरहेछ, उस्तै उस्तो छ अगाडितिर होइन।
यता फर्क्यो भने जसलाई त मलाई
चिसो भइसक्यो गाइस, पानीमा भिजेको थियो, चिसो हावा चलेर। एक त पानीमा नभिजाइ चिसो हुने ठाउँ, झन् पानीमा भिजेपछि त झनै चिसोमा चिसो यति चिसो भयो, अनि धेरै चिसो।
बल खानु पर्छ केटाहरू, बल आइसक्रिम। मेरो छ नि अहिले,
त्यो जब हेलमेट समेत बोक्न सकेनन् यिनीहरूले चाहिँ, यिनीहरूको बेइज्जत हेर्नुहोस्।
मेरो यहाँ हात झन् अब गर त। अनि के छ र तेरो? तेरो के भने त? तेरो मोबाइल त राख, हाम्रो छ त।
गाइस, गोसाइकुण्ड होइन हौ, महादेव पोखरी हो।
के अरे महादेव पोखरीको अनि जल त्यो चाहिँ 2 घन्टा जति नभिज्नु
साथीहरू अगाडि हेर्नुहोस् है, हातको कलर हेर्नु कस्तो भएको छ, पुरै सेतो सेतो
गोसेकुण्ड जान्छ क्या, खालि गोसेकुण्ड गोसेकुण्ड हुन्छ।
जाने गोसेकुण्ड नि भित्र त
महादेव पोखरीको
अगाडि
पुरै चाम्लाङ चाम्लाङ त्यहाँ भिजेमा त्यहाँभित्र है।
पानीको दह छ भाइ। मेरो जम्मै त्यस्तै छ यार।
पुरै उस्तो। त्यहाँनिर लगेर टक्क टाइम ल्याप्स बनाएर छोडिदिनु पाएँ मोबाइल चाहिँ दामी हुन्थ्यो, तर के गर्नु अहिले टाइम छैन मात्रै हो। हामी चिसो हुँदैन हो त यिनीहरूलाई।
आज होला है, म त अघि हिँडिरहेको छ क्या।
सो गाइस, अब चाहिँ अब हामीहरू एकछिन यहाँ बसिरहेको छौँ होइन, बाहिर पानी परिरहेको छ। त्यही पनि उनीहरूले हतारी हतारी छन् कि उनलाई फेरि खै किन हतारी पऱ्यो।
अब चोकमा त अब चोक जान भिडै छैन नि त, चोकबाट त ओद्लाउने ठाउँ भइहाल्छ नि पानी
हजुर चाहिँ त्यो त्यहाँ ओत लाग्नु यहाँ ओत लाग्नु ठिक छैन त, ओत लाग्यो न रमाइलो मजा त बढी जस्तै अगाडि फेरि त्यहाँ बस्नुपर्छ के हो।
बढिन्छ नि, बढिरहेन भने त ठाउँ उता त पानी परिरहेको
अनि उता त्यो घाम लागिरहेको अवस्था भयो त दौडिनु त। साथीहरू अहिले चाहिँ हामीहरू पुगिरहेको छौँ होइन, बाहिर पानी परिरहेको छ, बाइक उता माथि लगेर राखेको थियौँ। अनि अब चाहिँ म अब सब तपाईँहरूलाई खै कहाँ भेट्छु थाहा छैन, सायद बाटोमा या अगाडि नै गएर भेट्छु होला। गाइस फाइनली हामीहरू त्यहाँ पुगिसक्यौँ है।
हामी भोलि जानुपर्ने अनि
त्यो बाइक त्यहाँ छोडेको थियो है, अनि त्यो छोडेको बाइक चाहिँ अब अहिले निकालेँ मैले बिहान हल्का धोका दिएर,
धोका दिएको छैन,
धोकै दिएको त्यो बाइकले त
त्यो बाइकवालाले चाहिँ धोका दिएको थाहा छ, बाइकले होइन।
जसले साथीहरू। अब चाहिँ हामीहरू यहाँ माथि पुलमा आइसकेको थियौँ होइन, पुल जाने बाटो हामीले कर्नेर गर्थ्यो,
के विश्वास लाग्दैन भने त्यसमा बस एकजना बस्छु त।
ऊ थियो हामी यता अगाडि। सो गाइस अहिले त अब हामी टेम्पो पुगिसक्यौँ है, चिया खान लाग्यो, भिजिसक्यो, अलिक भिजेर पनि सुकिसक्यौँ धेरै जस्तो। अब बाटोको चाहिँ मैले अब आउँदाखेरि बनाएन, पहिरो सहिरो गइरहेको थियो। धन्न एक ठाउँले अब हाम्रो महान मित्रको धन्नै भइसकेको थियो काम कुरो तिम्रो ढुङ्गाले पहिरोको
पहिरोमा चाहिँ पऱ्यो हामी साथी होइन, हामी जाने पहिरो खिच्याउने हो होइन, ठुलै ढुङ्गा पुरेर आएको देखिरहेको क्या।
धन्नै धन्नै
ठुलै आयो त बाइक लडायो।
देखेको हो, अब देखेको लाग्यो भए त राम्रो राम्रो त्यो खुट्टामा लाग्यो खुट्टो गयो फेरि।
सक्यो।
अनि बाँच्थ्यो हुँदा त्यत्रो ढुङ्गा आएको थियो, झन् एउटा मात्रै आयो।
बाटोमा कति ठाउँ रुख ढल्यो हामीले आउँदाखेरि दुई ठाउँ रुखै खयो अँ
अनि पानी त ठुलो आएछ क्या हो, हाम्रो यतातिर पनि झऱ्यो क्या, उता ठुलो आयो त।
भने हाम्रो यतातिर भइरह्यो होला है त्यस्तो हालत भइरहेको छ कि।
छेउमा जानु पनि डर हुन्छ, भित्ता जानु पनि डर हुन्छ यार। माथि पनि ठुलो आयो नि पानी, त्यत्रो पहिरो लड्ने भयो त्यहाँ
सो गाइस अब अगाडि कस्तो छ होइन, अब आउने चिया खानु है सबैजनाले।
हो क्या।
शिव भन्छ
कहाँ भयो कैलाश हिमालमा बस्ने शिव कहाँ भएको?
आजको भ्लग चाहिँ अब यहीँसम्म थियो। अब म चाहिँ अब त्यहाँबाट आइसकेँ अघि नै होइन, अनि भिजेको भएर अनि कपडा सपडा चेन्ज गरिसकेँ।
अनि अहिले चाहिँ यसो छतमा आएको थियौँ, त्यही भएर भ्लग इन्ड गर्न बिर्सेको रहेछु। अब अहिले चाहिँ भ्लग इन्ड गर्न थालिरहेको छु। सो अब आजको भ्लग चाहिँ अब यहीँसम्म थियो। हजुरहरूले के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र साथै च्यानललाई अनि सब्सक्राइब गरी बेल आइकनमा प्रेस गर्न नभुल्नुहोला र भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनु होला। सो गाइज, सबैजनालाई अब अन्त्यमा रक्षाबन्धनको धेरै धेरै शुभकामना। सो गाइज, आज भ्लग यहीँसम्म थियो। अहिले चाहिँ टाटा, बाई बाई बाई, फेरि अर्को भ्लगमा भेटौँला।